Sabasta Entertainment. Fresh news.
चल्तीका कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह र पल शाहले पहिलो पटक सँगै फिल्म गर्ने भएका छन्। यी दुई कलाकारलाई अनुबन्धित गरेर निर्माता रमेश एमके पौडेलले फिल्म रेड वाइन घोषणा गरेका छन्। लामो समयदेखि संचार क्षेत्रमा सक्रिय पौडेलले पहिलो पटक फिल्म निर्देशन गर्न लागेका हुन्। यसअघि उनले रेखा थापा, आर्यन सिग्दल स्टार रुद्रप्रिया र केकी अधिकारी, नाजिर हुसेन स्टार राजा रानी निर्माण गरिसकेका छन्। विशुद्ध प्रेम कथामा आधारित रहने रेड वाइनको सम्पूर्ण छायाङ्कन अमेरिकामै हुनेछ। निर्माता पौडेलकै कथा र गीत लेखन रहने फिल्ममा सन्दीप छेत्री र अमेरिकामै बसोबास गर्ने इमिली लामाको पनि अभिनय रहनेछ। पटकथा र संवाद सबीर श्रेष्ठले तयार गरेका छन् फिल्मको। आर्यन फिल्म्स प्रोडक्सन र बोधी एचडी अमेरिकाको ब्यानरमा निर्माण हुने फिल्ममा पासाङ लामा र आर्यन पौडेलको लगानी रहनेछ भने सहनिर्मातामा निरु भण्डारी रहनेछन्। दशैं तिहार बीचको समयमा अमेरिकामा छायाङ्कन सुरु हुने रेड वाइन निर्माण कार्यमा 8848 मिडियाको पनि आबद्धता रहनेछ। पल र साम्राज्ञीको पहिलो सहकार्य अहिलेका जल्दा बल्दा कलाकार पल र साम्राज्ञीको पहिलो स्क्रिन साझेदारी विशेष मानिएको छ। दुईको सहकार्यले बक्स अफिसमा कस्तो नतिजा प्रस्तुत गर्छ भन्ने उत्सुकता अझ रोचक बन्नेछ। पल र साम्राज्ञीले 2072 सालमा डेब्यू गरेका थिए। एक महिनाको अन्तरालमा नेपाली फिल्मको पर्दामा झुल्किएका पल र साम्राज्ञीले छोटो समयमा नै लोकप्रियता कमाएका छन्। 5 वर्षको करियरमा साम्राज्ञीका 7 र पलका 5 फिल्म रिलिज भइसकेका छन् भने रेड वाइन सहित अब साम्राज्ञीका 2 फिल्म पाइपलाइनमा रहनेछन्। यस्तै पलको हातमा अब 5वटा फिल्म हुनेछन्, जो रिलिज मध्ये साम्राज्ञीका 2 फिल्म सफल छन् भने पलले 3 फिल्मको सफलता चाखिसकेका छन्।
Hi everyone, so धेरैजनाको एउटै नट मतलब धेरैजनाले मेरो कुरा बुझ्नु भएको छ, सपोर्ट गर्नु भएको छ, तर धेरैजना हुनुहुन्छ कि उहाँले एउटै कुरा क्वेसन गर्नुभएको छ, किन यो अहिले बोलेको, किन यो पहिले नबोलेको भनेर। म पागल छु, म यति ढिलो बोल्न? यो कुरा मैले पहिले बोल्नु खोज्दाखेरि म बच्चा, त्यति बेला म नयाँ थिएँ, अनि मैले यही कुराहरू निकाल्न खोज्दाखेरि मलाई धेरैजनाले रोक्नु खोज्यो। एउटा सानो इन्टरभ्यूमा मैले जब सानो अलिकति मैले पुरै पनि भनेको थिइनँ, हल्का मैले मेरो स्ट्रगल्सहरू भन्दाखेरि उल्टो त्यही स्ट्रगल्सहरूलाई मलाई घुमाएर मलाई नराम्रो देखायो, मलाई नराम्रो बनायो, यति नचाहिँदो नचाहिँदो न्युजहरू निकाल्यो। अनि त्यति बेला साँच्चै भन्नुपर्दा मेरो family they felt very bad. They felt bad not because म सही होइन, उहाँहरूलाई थाहा थियो कि मैले सही कुरा बोलिरहेको छु। They felt bad कि राम्रो कुरा सही कुरा बोल्दाखेरि त यहाँनिर भित्रभित्र यस्तो पावर पोलिटिक्स हुन्छ कि घुमाएर उल्टो यस्तो गर्दो रहेछ। अनि they were hurt होइन। अनि त्यसपछि गएर छोड्दै यो छोड्दै छोड्दै यो कुरा ननिकाले हुन्छ भनेर त्यस्तो भयो कि। अनि यो चाहिँ मलाई नि यस्तो कुराहरू झन् लुकाउनु मन लाग्दैन कि, मलाई बोल्नु मन लाग्छ कि। बट then जब अब मेरो फ्यामिली नै they are hurt हुन for me, for them and everything, अनि त्यसपछि गएर चुप लाएर बस्नु पर्यो। एक त बच्चा छु, मेरो कुरा मैले सही बोल्दाखेरि त सही कुरालाई त मान्यता दिँदैन रहेछ भनेर मेरो दिमागमा त्यस्तो भयो कि। त्यस्तै पनि मैले काम गर्नु छाडेन, मैले लगातार काम गरेँ। म खाली बसेको भने 2 महिना पनि म राम्ररी खाली बस्दिनँ। म जहिले पनि नयाँ काम, नयाँ मुभी, केही न केही काममा कुदिरहेको हुन्थेँ कि म खाली बस्दै बस्दिनँ। तर के भयो भने त्यो खाली नबस्ने दौरानमा मैले मेरो अरू मुभीको एक्सपिरियन्सेसहरू पाएँ। अनि मलाई के भएको थियो भने तिनवटा मुभीको एक्सपिरियन्सबाट मलाई के भयो भने ए यो मुभीहरू त मान्छेहरू त एउटै हुँदो जस्तो छ हुन, अनि यहाँसम्म लाइक सबैजना यस्तै हुँदो रहेछ, बाहिर मात्रै राम्रो रमाइलो, अनि तर भित्र आफ्नो मेहनत त ठिक छ, तर भित्रको झन् स्क्यारी हुँदो रहेछ, यो त डरलाग्दो हुँदो रहेछ, म नगर्ने भनेर बसिसकेको थिएँ कि। तर त्यही पनि अब मेरो मामले यत्रो दुःख गरेर एउटा नाम कमाइरहेको छस्, हुन खुट्टामा उभिछस्, किन अब यत्रो त्यो स्टेप्स लिइसकेपछि फेरि किन त तल जान्छस्, किन तल झर्छस्, नै यसरी नगर, पक्का हुन राम्रो मुभीहरू गर्दै गर, मेहनत गर्दै गर, पछि गएर जब टाइम आउँछ तैँले यही कुराहरू बोल्दाखेरि तेरो आवाज मान्छेले सुन्छ र बुझ्छ भने मेरो साथीहरूले पनि मलाई भन्यो कि। अनि त्यसपछि गएर मैले I did तिमीसँग कायरा, मारुनी, मङ्गलम, रातो टिका, साँच्ची भन्नुपर्दा शिशिर राणा, आर्यन सिग्देल दा, Poonam the, honestly, like, they opened my eyes के। लाइक साँच्ची भन्नुपर्दा साँच्चीकैको राम्रो मान्छेहरू के। त्यसपछि मलाई हो पाए होइन रहेछ, राम्रो मान्छेहरू छन्, राम्रो मुभी बनाउने मान्छेहरू पनि टन्नै छन्। अब कतिजना, अब दुई तिन अब छ होला भित्रभित्र मान्छेहरू जोसँग मैले काम गरेको छैन हुन, तर मैले देखेको मान्छेहरूबाट हुन र मैले काम गरेको मान्छेबाट मैले देखाएको छु कि पोलिटिक्सभित्र के के पोलिटिक्स हुन्छ, त्यसमा त I'm not gonna interfere, it's very scary. अरूको मुभी चलेको देख्न नसक्ने, अरूको मुभी चल्यो भने डाहा गर्ने, रिस गर्ने, धेरै छ क्या यस्तो कुराहरू। सो या, अनि मलाई जब मैले राम्रो राम्रो मान्छेहरूसँग, राम्रो राम्रो डिरेक्टर्सहरूसँग, मैले प्रड्युसर्सहरूसँग भेटेँ, काम गरेँ, त्यसपछि गएर मेरो आँखा खुल्यो होइन। सो I was like, किन, लाइक के भइरहेछ यो, किन लाइक किन स्टिल हुन, बट स्टिल राम्रो, मैले राम्रै राम्रो मान्छेहरूसँग काम गरिरहेको छु, नयाँ एक्सपिरियन्स पाइरहेको छु, तर स्टिल I feel like हुन still like I'm doing something wrong के। अनि यो क्वारेन्टिनको बेला नै हो मेरो दिमाग चकचक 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 भइरहेको। अनि त्यति बेलै मलाई I realise कि मलाई यो पुरानो कुराहरूले, मसँग भएको कुराहरूले मलाई कहिले हुन्न, मैले कहिले बिर्सिन नै सकेको थिइनँ कि। सो गुड थिङ्स हुन लास्ट फर सम टाइम्स के हुन, some time, but then bad things stay forever with you. They're like tattoo हुन, they're like tattoo, but then tattoo on your brain के, त्यस्तो हुँदो रहेछ कि। That's why I had to share my experience अनि I had to let it out. Now मैले यो सबै कुराहरू भने नि यस्तो हल्का फिल भइरहेछ, अनेस्टली I'm not lying, एकदमै हल्का फिल भइरहेछ। अब मैले के डिसाइड गरेको छु भने फ्युचरमा यस्तो कुराहरू नहोस् र भयो भने के गर्नु सक्छु मैले भनेर अब I have decided हुन म लयरलाई भेट्छु, कन्सल्ट गर्छु, अनि के गर्नु मिल्छ के गर्नु मिल्दैन, फ्युचरमा हुने कुरामा स्टेप्सहरू के लिने हो, अब यो सबै कुराहरूको बारेमा म बुझ्छु, सिक्छु। त्यति बेला म बच्चा थिएँ, I was naive, I didn't know legal process, I didn't know these things could take place के। Like I used to, just like any kid, I would just watch any movie अनि त्यो मुभी हेरेर ए ए भनेर, but then रियालिटीमा even me being like doing movies, but still I was a kid. I was still like learning things and I'm still learning things के। I'm still in a learning, अनि लर्निङ प्रोसेस भनेको कहिले पनि सकिँदैन कि। सो भित्रभित्र धेरैजना मेरो सिनियर एक्टर्सहरू हुनुहुन्छ होइन, हाम्रो सिनियर एक्टर्सहरू, they've been very supportive, very very supportive, अनि they have been helping me, mentoring me हुन, मेन्टरिङ लाइक मेन्टोर गरिराख्नु भएको छ, गाइडेन्स दिइराख्नु भएको छ, लाइक मेनी थिङ्स के। सो म के भन्न चाहन्छु भने if there are actors out there who are facing the same things, not just actors, like girls पनि के, in any professions, if you're a nurse or teacher or like anybody, you can be anybody that such things can happen to you. Workplace मा हुन्न, anything, I don't know. मलाई भएको कुरा सबैलाई हुन सक्छ भन्ने जरुरी छैन, बट then कतिजनालाई हुन्छ होला पुरानो कुरा, अब it's to late, अब पुरानो कुरा निकाल्यो, I know it's too late, I get it, but then फ्युचरमा यस्तो कुराहरू नहोस् र यस्तो कुरा भयो भने के गर्नु मिल्छ भनेर त्यो कुरा चाहिँ तपाईँहरूले अब बुझ्नुपर्छ। म पनि अब बुझ्छु। अब यस्तो कुरा भयो भने चाहिँ I'm gonna go legally. So yeah, म त्यही एडभाइस गर्छु सबैजनालाई। अनि thank you everyone so much for understanding me, sharing my videos, my views, being very supportive. I'm not asking everyone to understand me, but people who are actually understanding me and supporting me, thank you so much.
त्यही हो। Thank you.